सिमटेश्वर समाचार।
अहिले नेपाली कांग्रेस पार्टी एउटा जटिल र चुनौतीपूर्ण अवस्थामा छ र हामीले जम्मा 38 सिट मात्रै संसदमा हाम्रो छ, समानुपातिक र प्रत्यक्ष गरेर। यो अहिलेसम्मकै अत्यन्त न्यून सङ्ख्या हो। त्यसकारण चाहिँ यो अवस्थालाई मध्यनजर गरेर र अहिलेको जुन राजनीतिक चुनौती छ त्यसलाई मध्यनजर गरेर समग्र पार्टी पंक्ति एकीकृत हुनु जरुरी छ भन्ने मलाई लाग्छ। हामी सबैलाई थाहा छ कुन परिवेशमा यो विशेष अधिवेशन र नियमित अधिवेशनको चाहिँ बहस अगाडि बढ्यो भन्ने कुरा हामी स्पष्टै छौँ। त्यस बेलामा नयाँ नेतृत्व नभइकन आम निर्वाचनमा जान सकिन्न भन्ने कुरालाई चाहिँ जबरजस्ती हाम्रो पार्टीका एकपक्षीय साथीहरूले अगाडि सार्नुभयो र विशेष अधिवेशनको प्रायोजन गरियो। हाम्रो भनाइ के थियो भने यो विशेष र नियमितको बहसमा नपरौँ, आम निर्वाचनमा एकीकृत भएर जाउँ र आम निर्वाचनपछि तत्काल नियमित अधिवेशन गरौँ भनेर कार्यतालिका समेत ल्याएको अवस्था थियो। त्यसको बावजुद विशेष अधिवेशनमा साथीहरू चाहिँ जानुभयो। ठुलो सङ्ख्यामा, म त भन्छु बहुमत सङ्ख्यामा त्यहाँ सहभागिता भएन। विशेष अधिवेशन हामीले के बुझ्नु पर्यो भने सबैको सहभागितामा भएको अधिवेशन होइन। विशेष अधिवेशनमा सबैको सहभागिता भएको भए त्यसको चाहिँ के छ भनेदेखि मान्यता फरक किसिमको हुन्थ्यो। त्यसै हुनाले यो विषय चाहिँ निर्वाचन आयोग हुँदै चाहिँ अदालतसम्म पुगेको अवस्था छ। र अब विशेष अधिवेशनबाट आएको नेतृत्वकै नेतृत्वमा किन निर्वाचनमा जानुभयो भन्ने पनि छ। र हामीले के बुझ्न जरुरी छ भने यसपालको चाहिँ यो निर्वाचनमा जाने नेपाली कांग्रेस जाने अवस्था अलि चाहिँ विचित्रको रह्यो। समानुपातिक उम्मेदवारी चाहिँ शेरवाजी जुन चाहिँ हाम्रो पार्टी सभापतिको हस्ताक्षरबाट गयो र प्रत्यक्षमा जाने बेलामा अदालतले समेत हाललाई यही अनुसार गर्नु भनेर विशेष अधिवेशनको नेतृत्वको उसमा चाहिँ जानुपर्ने अवस्था आयो। त्यस कारण एउटा विशिष्ट अवस्थामा अदालतले समय हाललाई यही गर्नु भन्नेको अवस्थामा अरू विकल्प हामी कसैको अगाडि पनि थिएन। त्यसकारण त्यो अवस्थामा हामी सबै चाहिँ निर्वाचनमा सहभागी भयौँ। हस्ताक्षरको कुरोलाई चाहिँ महत्त्व दिने भन्दा पनि पार्टीको नाउँमा हामी सबै चाहिँ निर्वाचनमा गयौँ। उम्मेदवार नभएकाहरूले पनि त्यसमा चाहिँ सक्रिय सहभागिता हामीले चाहिँ जनाएनौँ। तर चाहिँ परिणाम अपेक्षा के थियो भने यसरी नयाँ नेतृत्वबाट निर्वाचनमा जाँदा चाहिँ परिणाम चाहिँ सशक्त परिणाम आउँछ भन्ने थियो, त्यो त रहेन र परिणाम स्पष्टै छ। त्यसमा मूलभूत रूपमा अहिले पनि हाम्रो के भनाइ छ भने पार्टी जबसम्म हामी एकीकृत मानसिक भौतिक सबै रूपमा हामी एकीकृत चाहिँ हुँदैनौँ, यो पार्टी चाहिँ बलियो हुन सक्दैन। अहिलेको जुन विशिष्ट चाहिँ चुनौतीपूर्ण अवस्थामा त झन् चाहिँ त्यो चाहिँ सम्भव हुँदैन। त्यस कारण अहिले चाहिँ जुन चाहिँ एउटा निराशाको अवस्था पार्टी पङ्क्तिमा छ त्यसलाई आशामा रूपान्तरित गर्न जरुरी छ। त्यसको लागि फेरि हामी एकजुट भएर जान जरुरी छ। एकजुट भएर जानको लागि अब के गर्ने त? यो चाहिँ पहिलाका कुरामा हामी बहसमा पोइन्ट स्कोर गर्ने होइन, यो यो कारणले हामी ठिक थियौँ, होइन यो यो कारणले चाहिँ अर्को ठिक थियो भन्ने बहसमा परिराख्ने कि हामीले अब चाहिँ एउटा चाहिँ साझा बिन्दु पहिलाउने र अगाडिको दिनमा पार्टीलाई एकीकृत बनाएर चाहिँ यो चुनौतीबाट माथि उठ्ने भन्ने नै अहिलेको प्रश्न हो। र त्यतातिर नै सम्पूर्ण देशका भरि चाहिँ छरिएर बस्नुभएका पार्टीका शुभचिन्तक, समर्थक, नेता, कार्यकर्ता सबै यसमा चाहिँ केन्द्रित हुन जरुरी छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा अहिले चाहिँ के छ भनेदेखि यो अदालतले पनि 22 गते जुन चाहिँ निर्णय भनेको छ, निर्णय चाहिँ तत्कालै चाहिँ निर्णय गरिदियोस्। तर त्यो निर्णयले पनि मलाई लाग्छ त्यो चाहिँ एउटा कानुनी पाटोको सम्बोधन गर्छ, त्यसलाई चाहिँ एउटा चाहिँ दिशानिर्देश त गर्छ। तैपनि यो चाहिँ पार्टीलाई चाहिँ एकीकृत गरेर चाहिँ जोड्नको लागि फेरि हामीले चाहिँ एउटा संवाद गर्न जरुरी छ र साझा बिन्दु पहिलाउन जरुरी छ। त्यो साझा बिन्दु भनेको चाहिँ अब जुन नियमित अधिवेशन त गर्नु नै छ, फेरि यो नियमित अधिवेशन फेरि यो चाहिँ आम निर्वाचनको कन्टेक्स्ट पनि नभइसकेको अवस्थामा अब चाहिँ नियमित अधिवेशन गर्नको लागि चाहिँ सबै पार्टीको विशेष अधिवेशनमा जोडिएका र विशेष अधिवेशनमा नजोडिएको ठुलो पार्टी पङ्क्ति शेरबहादुर देउवा लगायत पार्टी पङ्क्ति ले एउटा चाहिँ साझा बिन्दु खोजेर, हामीहरूले चाहिँ साझा बिन्दु खोजेर त्यो नियमित अधिवेशन सम्पन्न गर्नको लागि एउटा आयोजक समिति जस्तो बनाएर एउटा कमन ओनरसिप सुनिश्चित गरेर अगाडि बढ्यो भने त्यो नियमित अधिवेशनबाट आएको नेतृत्वलाई पनि एउटा सर्वस्वीकार्यलाई चाहिँ नेतृत्वलाई मानेर चाहिँ अगाडि बढ्ने परिस्थिति चाहिँ निर्माण हुन्छ। त्यसकारण अहिले चाहिँ के छ भने अब आफ्नो हिसाबले चाहिँ अधिवेशन घोषणा गरेर चाहिँ जाने कुराले पनि यसलाई चाहिँ समाधान दिँदैन। त्यसकारण चाहिँ 22 गतेको चाहिँ यो चाहिँ निर्णय कुरो, त्यसपछि पनि अब चाहिँ यो निर्णय आएको छ, यसको बावजुद हामी एक हुन जरुरी छ। एक हुनको लागि यसरी चाहिँ जान जरुरी छ र नियमित अधिवेशनमा साझा सहकार्य र चाहिँ हिस्सेदारीका र त्यो चाहिँ अधिवेशन गर्ने निकायलाई सबैले चाहिँ विश्वास गर्ने वातावरण हुन जरुरी छ भनेर चाहिँ गयो भने मलाई लाग्छ यसले चाहिँ एउटा पार्टीलाई दिशानिर्देश गर्छ र पार्टी पङ्क्तिलाई एकीकृत गर्छ भन्ने मलाई लाग्छ। र त्यसमा चाहिँ म चाहिँ एउटा सहमतिको वातावरण बनोस् र चाहिँ एउटा चाहिँ साझा सूत्र चाहिँ मा हामी जोडिन सकौँ भन्नुको लागि मेरो तहबाट हुन सक्ने चाहिँ योगदान म चाहिँ गर्न चाहिँ तयार छु। तर त्यसमा सम्बन्धित सबै पक्ष साथीहरू चाहिँ ले चाहिँ त्यही किसिमबाट सोच राख्न जरुरी छ। अहिले चाहिँ एकअर्का गाली गलौज गर्ने, यो पक्ष चाहिँ यस्तो उस्तो भन्ने अहिले पनि म चाहिँ सामाजिक सञ्जाल मिडियामा देख्छु। यो रोगबाट चाहिँ नेपाली काङ्ग्रेस साथीहरू चाहिँ मुक्त हुन जरुरी छ। त्यसले चाहिँ परिणाम दिँदैन र पार्टीको हित गर्दैन र यो चुनौतीलाई हामीले चाहिँ संयुक्त रूपमा साझा रूपमा सामना गर्न सक्दैनौँ भन्ने पनि मेरो ठहर छ। त्यसकारण साझा बिन्दु पहिलाउन जरुरी छ र चाहिँ एकीकृत भएर चाहिँ पार्टी अगाडि बढ्न जरुरी छ र सम्पूर्ण पार्टीका शुभचिन्तक, समर्थक र पार्टीका सम्पूर्ण जिम्मेवारीमा रहनुभएका साथीहरूले यो चाहिँ विशिष्ट चुनौतीपूर्ण अवस्थामा एउटा चाहिँ एकतामा जोडिने परिस्थिति निर्माण गर्न, त्यसमा चाहिँ योगदान पुर्याउन सबै तहको भूमिका जरुरी छ भन्ने मलाई लाग्छ। त्यस किसिमबाट पनि हामी आफ्नो तहबाट भूमिका निर्वाह गर्न चाहिँ लागौँ भन्ने मलाई लाग्छ। त्यो पनि म सबै साथीहरूलाई चाहिँ आग्रह र अनुरोध गर्न चाहन्छु।